ओम हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 सालको असार महिनाको यानि कि आषाढ महिनाको समस्त मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको यस्तो महान दार्शनिक कम्प्युटर समान दिमागवाला राशि, दुई स्वभाव अन्तर्गत नभएर यहाँ पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने राशि र दुई स्वभाव राशि पृथ्वी तत्त्व दुई स्वभाव अन्तर्गतमा पर्ने अत्यन्तै डबल रोल खेल्न सक्ने तर पनि स्थिर पनि मिलाएर दुई स्वभाव बन्छ। र विशेष तत्त्वमा जाँदाखेरि वायु तत्त्व भनेको स्वतन्त्र मौलिक विचारधाराले युक्त अत्यन्तै सक्रिय राशि कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यदि धेरै राजयोगहरूको बारेमा म तपाईँलाई बताउनेछु। पहिलो कुरा त तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ होला, अचानक नसोचेको सफलता, नसोचेको लाभ प्राप्तिको योग यहाँ बनेको छ। अर्को कुरा सूर्य बुधादित्य नामक राजयोग लग्न स्थानमा, त्यहीमाथि बुध यहीँ लग्नमा हुँदा भद्र नामक राजयोग, यतातिर बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग, बृहस्पति शुक्रको दिग्गज नामक राजयोग, बुध शुक्र बृहस्पतिको त्रिग्रही नामक राजयोग, धनभावमा हुनाले महाधनमान योग र साथसाथमा शुक्र केतुको व्यभिचार योग र राहु भाग्यमा दशममा शनिदेव, बाह्रौँमा द्वादश मङ्गल हुँदा माङ्गलिक दोषको पनि निर्माण हुँदै गर्दा र राहु र केतुको बिचमा सबै ग्रह पर्दै गर्दा काल सर्प दोष पनि बनेको हुँदा कतिपय यहाँ राम्रा फलहरू छन् भने कतिपय तपाईँलाई नराम्रा फलहरू पनि छन्, सावधान रहनुपर्ने हुन्छ। राम्रा नराम्रा दुईटालाई मिलाएर म यहाँ तपाईँलाई फलादेश गर्नेछु। पुरा यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा आज मिथुन राशिको पुरा भविष्य लेखाजोखा जुन असार महिनामा के हुनेवाला छ, के पर्नेवाला छ, यो समस्त जानकारी यसै भिडियोमा पाउनुहुनेछ। र यो सारा कुराहरू सुनाउनुभन्दा पहिले सानो एउटा निवेदन के गर्न चाहेँ भने, यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो भिडियोमा जोडिनु भएको छ, यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। त दर्शक वृन्द, अब आजको विषयमा विशेष गरेर म यहाँ तपाईँलाई कुरा गर्नेछु। पहिलो कुरा त मिथुन राशि म तपाईँलाई भनिसकेँ। मिथुन राशि भनेको कालपुरुषको यस्तो राशि हो, तेस्रो राशि र अत्यन्तै बौद्धिक राशि, किनकि मिथुन राशिको समय बुध हुनुहुन्छ र बुध यति बेला लग्न स्थानमा हुँदै गर्दा शरीरको तपाईँलाई स्वास्थ्यमा अत्यन्तै मान सम्मान, सत्ता, अधिकार, कम्प्युटर समान दिमाग, स्मरण शक्तिको तेज तपाईँको यति बेला त्यो स्मरण शक्ति बढ्नेछ, बुद्धि विवेकमा वृद्धि हुनेछ। कहाँ कसित के बोल्ने हो, के गर्ने हो, अथवा विगतमा कहाँ के गल्ती गरेँ, यी सम्पूर्ण कुराको अनुभूति तपाईँको मनले, तपाईँको आत्माले तपाईँका मनमा अनेक प्रकारका पटकौँ पटक यस्ता विचार भावनाहरू आइरहने गर्न सक्छन्। र साथसाथमा अलिकति बुध देवता लग्नैकै स्वामी र चतुर्थ स्थानको स्वामी भएर यहाँ देवता मान सम्मान, सत्ता, अधिकार, लोकप्रियतामा पनि वृद्धि हुनेछ। साथमा ग्रहको राजा सूर्यदेव तृतीय भएर यहाँ आउनु हिक्मत, साहस, पराक्रममा वृद्धि हुनेछ। शौर्यवान तपाईँ बन्नुहुनेछ, रिस्क लेभल तपाईँको बढ्नेछ भने नयाँ नयाँ दिमागमा केही आइडियाहरू फुट्नेछन्। जस्तै प्रकारको चुनौती सङ्घर्ष आए तापनि लडेर डटेर सामना गर्ने शक्ति, त्यो आत्मबल, त्यो जोस, त्यो जाँगर, त्यो हिक्मत अवश्य पनि तपाईँलाई त्यो गौरव प्राप्ति गर्न सक्ने स्वभाव सूर्य बुधादित्य नामक राजयोग, भद्र नामक पञ्चमहापुरुष राजयोगको कारणले गर्दा मिल्नेछ। र नैसर्गिक रूपमा सूर्य सरकारी क्षेत्रको कारक भएको हुँदा पिताको साथ सपोर्ट मिल्नेछ, सरकारी क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। कति जागिर सरकारी स्थायी हुन सक्ने पनि सम्भावना पूर्ण रूपमा बनेका छन् भने र अलिकति टाउको शिरमा अलिकति टाउको दुख्न सक्ने सम्भावना हल्का रहन सक्छ र केही मात्रामा तपाईँको मनमा अलिकति क्रोध उत्पन्न हुन सक्छ, धेरै रिस उठ्न सक्छ। यो महिनामा आफ्नो रिसलाई अवश्य पनि कन्ट्रोल गर्नुहोला। र बुध वाणीको कारक भएको कारणले गर्दा वाणीमा तपाईँलाई अत्यन्तै प्रबल शक्ति मिल्नेछ। नालनाता कुटुम्ब, आफन्त, इष्टमित्र, विशेष गरेर आमाको आशीर्वाद तपाईँलाई मिल्नेछ भने केही सेयर मार्केटमा केही आकस्मिक धनलाभको योगहरू र पार्टनर क्षेत्रमा र वैवाहिक क्षेत्रमा पनि तपाईँलाई विशेष विशेष सफलताको योग यहाँ बनेको छ। अब कुरा गरौँ बुध शुक्र बृहस्पति। बुधको पनि डबल रोल छ भने शुक्रको पनि डबल रोल छ यहाँ, किनकि दुई दुई स्थानमा राखेको छु। यो कारण के भन्दा तपाईँको जेठको 12 गतेसम्म बुध आफ्नै घरमा यहाँ स्वराशिमा केन्द्रमा रहन्छन् भने 13 गतेबाट बुध देवता कर्क राशिमा धनभावमा आउनेछन्, जुन आफ्नो पिताजीको घरमा, चन्द्रमाको घरमा, चन्द्रमाको पुत्र बुध। र साथमा अब धनभावमा गएर धनभाव, वाणी भाव, ब्याङ्क ब्यालेन्स, इष्टमित्र, सुख, परिवार, घर, पारिवारिक जीवन, प्रारम्भिक जीवन, प्रारम्भिक शिक्षा र सुख दुःख, मृत्युको कारक, पैतृक सम्पत्ति, ब्याङ्क ब्यालेन्स, भोजन स्वाद, यी सम्पूर्ण कुरा तपाईँको दाहिने आँखो, यी सम्पूर्ण कुरा तपाईँको मुख क्षेत्रमा मुखमण्डल, कालपुरुषको चेहरा, सबै कुरा त्यहाँ भएको हुँदाखेरि बुध त्यहाँ जानु र साथमा बुध, शुक्र, बृहस्पति तिनटै शुभ ग्रह हुनु। म तपाईँलाई पहिले पनि बताइसकेँ, लक्ष्मीनारायण नामक राजयोग, दिग्गज नामक राजयोग, महाधनवान योग, त्रिग्रही नामक राजयोग, अनेकौँ प्रकारका राजयोगले सुसज्जित भएको कुण्डली छ। यति बेला तपाईँ बोलेपछि बोलेको कुरा पुग्ने, शत्रुहरूलाई पनि आफूतिर तान्न खिच्न सक्ने, जे बोल्यो त्यो पुरा हुने, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भन्ने खालको सूत्र यहाँ लागू हुनेछ। यो महिनामा मिठो मिष्टान्न भोजन प्राप्ति हुनेछ, जहाँ गए पनि स्वादिष्ट भोजन तपाईँलाई समय समयमा अत्यन्तै तपाईँलाई मिल्नेवाला छ। र कहीँ न कहीँ नाल नाता आफन्त इष्टमित्र, विशेष गरेर कुनै साथीभाइ माध्यमबाट, मामा माउलीको तर्फबाट या कुनै महिला वर्गबाट तपाईँलाई विशेष साथ सपोर्ट मिल्नेछ। र अलिकति कुनै गुरुजन या कुनै सज्जन व्यक्तिहरूबाट या आफ्नो कुल पुर्खाका पूर्वजहरूबाट पनि आशीर्वाद तपाईँलाई अवश्य पनि यहाँ मिल्नेछ। या घरका कुनै पनि बुजुर्ग वृद्ध सदस्यहरूबाट या हजुरबा हजुरआमाहरूबाट पनि तपाईँलाई यहाँ यति बेला अत्यन्तै राम्रो साथ सपोर्ट मिल्ने योग बनेको छ। आकस्मिक धनलाभको योगहरू बनेका छन्। कतै अचानक धार्मिक तीर्थ यात्रा हुनसक्छ या विदेश यात्रा हुनसक्छ या अचानक तपाईँको मनमा या नयाँ केही डिजाइन या नयाँ रहस्य केही खुल्न सक्छ, नयाँ आध्यात्मिक उन्नति बन्नेछ। आत्मिक पराविद्या सम्बन्धी, रहस्यमय विद्या सम्बन्धी पनि तपाईँको मन अलिकति आकर्षित हुनेछ। र कहीँ न कहीँ सेयर मार्केटबाट या बोलेर खाने कुरामा यदि युट्युबर हुनुहुन्छ, कलाकार हुनुहुन्छ भने कलाकार क्षेत्रमा, युट्युबको क्षेत्रमा, प्रोफेसनल इन्टरनेसनल कुनै पनि इम्पोर्ट एक्सपोर्टको काममा या अलिकति उद्घोषक, कथावाचक, पुरोहित, पण्डित या प्रवचनकर्ता, जहाँ तपाईँलाई धेरै बोल्नुपर्ने छ, जहाँ कला, सङ्गीत, साहित्य, सृजनशीलता, सङ्गीत, साहित्यकार, यी सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूलाई अत्यन्तै राम्रो यहाँ सफलता यति बेला बनेको योग छ भने अर्कोतिर शुक्र, अब यहाँ तपाईँको शुक्र भनेको अन्तिम अन्तिम तपाईँ भन्न लिएको छ 3 हप्ता पछाडि 20 गतेबाट कर्क राशि छोडेर सिंह राशिमा तपाईँको शुक्रदेव आउनेछन्। साथमा अलिकति हो कला क्षेत्रमा शुक्र आउँदै गर्दा यहाँ बसेर पनि तपाईँको वाणीमा शालीनता, भव्य स्वर सम्राट बनाउने योग त यहाँ भनेकै छ भने तृतीय स्थान आउँदा पनि तृतीय पनि कला, साहित्य, सृजनशीलताको यो स्थान भएको हुँदाखेरि यहाँबाट पनि तपाईँलाई सङ्गीत क्षेत्रका वर्गहरूलाई, विशेष गरेर म्युजिक लाइनमा, फिल्म इन्डस्ट्री लाइनमा हुनुहुन्छ, कुनै सिरियल लाइनमा हुनुहुन्छ भने उहाँहरूको लागि विशेष सफलताको योग, विशेष अवसरका योगहरू पनि यहाँ बनिरहेका छन्। आफन्ते, नालनाता, कुटुम्ब, दाजुभाइ, दिदीबहिनी, सालासालीहरूको माध्यमबाट, पुरुष हुनुहुन्छ भने सालासाली, महिला हुनुहुन्छ भने देउरानी, जेठानी, नन्द, अमाजु सम्पूर्ण माध्यमबाट तपाईँलाई यहाँ सफलता मिल्नेछ। र अलिकति केही जिम्मेदारी, केही रिस्क पनि तपाईँलाई यहाँ बढ्न सक्छ, किनकि कसै न कसैको जिम्मेदारी, रिस्क तपाईँलाई या कसैले अतिरिक्त काम तपाईँलाई सुम्पिदिन सक्छ। यो मेरो यति समयको लागि यति यो काम गरिदिनुहोस् न, म कतै यस्तो फलाना ठाउँमा जानु पर्यो अथवा यस्तो गर्नु पर्यो भनेर कुनै न कुनै माध्यमबाट तपाईँलाई सानो ठुलो आफ्नो लेभल अनुसारको कहीँ न कहीँ त्यस्तो एउटा जिम्मेदारी तपाईँलाई थपिन सक्छ। तर हार नखानुहोला, हिम्मत नहार्नुहोला। जस्तो प्रकारको जिम्मेदारी आए पनि तपाईँले आफ्नो अगाडि बढेको कामलाई, चुनौतीलाई हाँसी हाँसी स्वीकार्नुभयो भने त्यही कारणले गर्दा भविष्यमा तपाईँको नयाँ निर्माण, नयाँ सुरुवात, या त इतिहासले गर्दा त अतीतले गर्दा तपाईँको भविष्यको लागि बहुत राम्रो हुन सक्ने पनि सम्भावना यहाँ रहन सक्छ। र अब पिता स्थानमा राहु देवता विराजमान हुनु, शुक्र केतुको यहाँ दृष्टि हुनु, केही पैतृक सम्पत्तिमा केही खैला बेला जग्गा जमिन विवाद, पिताको स्वास्थ्यमा अलिकति खराबीपन या धर्म कर्मप्रति अलिकति अरुचिपन जस्तो खालको, भाग्यलाई भन्दा कर्मबललाई तपाईँले अलिकति प्रधानता दिन सक्ने हुन त यो कर्मयुग हो, कर्म बिना यहाँ केही हुँदैन, तर अलिकति कहिलेकाहीँ भाग्यम फलति सर्वत्रम न विद्या न चाहिँ पौरुषम भनिएको छ। मिहिनेत गर्नुपर्छ, तर गधाको जस्तो मिहिनेत गरेर हुँदैन, किनकि गधाले मरन्जरी भारी बोक्छ, तर आफूलाई थाहा हुँदैन कि कुन मूल्यको कुन वस्तु बोकेको छु भनेर। चन्दन बोक्दा त्यसलाई चन्दनको खुसबु थाहा हुँदैन। त्यसै तरिकाले मूर्ख पाराले मिहिनेत नगर्नु होला, तर कुन ठाउँमा कुन तरिकाले सही सोच लिएर अगाडि बढ्नुहुन्छ भने त्यस्तो खालको मिहिनेतले अवश्य पनि भविष्य निर्माण गर्दछ। र राहुले यहाँ अचानक भाग्य परिवर्तन गराउने योग बनेका छन्। कतै स्थान परिवर्तनको योग हुन सक्छन्। कहिलेकाहीँ मनमा निराशाजनक भाव आउन सक्छ, आशा निराशाका भावनाहरू मनमा जागृत हुनेछन्। यत्रो धर्म कर्म पूजापाठ व्रत दुनियाँलाई सहयोग गरेँ, तर आज मैले के पाएँ, के भयो मलाई भनेर अलिकति मनमा केही न केही वैराग्य टाइपको भाव पनि तपाईँलाई मनमा यताकता आउन सक्छ। कहिलेकाहीँ आफैसँग रिस उठ्न सक्छ, कहिलेकाहीँ धर्मप्रति आस्थाहरू टुट्न सक्छ। तर पनि आफ्नो भरोसा, आफ्नो विश्वास, आफ्नो कर्तव्य, आफ्नो धर्मलाई नछोड्नुहोला। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेको छ। जब तपाईँ आफ्नो धर्मलाई, आफ्नो कर्तव्यलाई पालन गर्नुहुन्छ, आफ्नो धर्मलाई बचाएर राख्नुहुन्छ भने कुनै न कुनै दिन धर्मले तपाईँलाई पनि श्रेष्ठ जीवन यापन अवश्य पनि मार्ग खुलाइदिनेछ। र राहु देवताले यहाँ भड्काए तापनि, केही गलत व्यक्तित्वले तपाईँलाई उचालिदिए तापनि कुनै न कुनै माध्यमबाट तपाईँ धैर्य धारण गर्नुपर्ने अवस्था देखिएको छ। बाँकी माता पिता र गुरुजनको आफ्ना मान सम्मान आदरणीय व्यक्तित्वहरूलाई कहिले पनि मन नदुखाउनु होला। यति गर्नुभयो भने अवश्य पनि तपाईँलाई यहाँ धेरै अवसरहरू प्राप्त हुनेवाला छन्। अब दशम स्थानमा शनि देवता, त्यो पनि कर्मका फलदाता, जगतका न्यायाधीश भनेर अष्टमेश र भाग्येश, अष्टमेश हुँदाहुँदै पनि लग्नेशको बुधको परम मित्र हुँदै गर्दा र 2, 3, 4 मा बसेको ग्रह तात्कालिक मित्रता, नैसर्गिक मित्रता र तात्कालिक मित्रता हुँदा शनि र लग्नेश र भाग्येशको यहाँ अत्यन्तै परस्पर अत्यन्तै मित्रता कायम भएको छ। यहाँ अति मित्रताको योग बनेको हुँदा दशम भावमा गएर शनिदेवबाट कर्म स्थान गरेर बस्नु हो। अलिकति भाग्यमा चुनौती, मेहनत, सङ्घर्ष त अवश्य पनि आउनेछन्, तर पनि कर्मको फलदाता भएको हुँदा तपाईँले जस्तो प्रकारको कर्म गर्नुहुन्छ, जस्तो प्रकारको मेहनत गर्नुहुन्छ, जुन प्रकारको तपाईँसित योग्यता, क्षमता, लाइसेन्स, डिग्री छ अथवा अनुभव छ, हुनर छ भने त्यसको खेरा कहिल्यै पनि जाँदैन। तर अचानक रातोरात करोडपति बन्छु भनेर भने तपाईँलाई यति बेला कहिले पनि नसोच्नु होला, किनकि शनिदेवले बिस्तारै बिस्तारै शनै कन्था शनै पन्था शनै पर्वत लाङ्गते भनेको छ। हरेक बिस्तारै बिस्तारै तपाईँले सबै अगाडि बढ्दै जानुभयो, नीति नियमलाई अगाडि चल्नुभयो र आफ्नो योग्यता क्षमतालाई निखार्दै जानुभयो भने शनिदेवले कहिल्यै पनि कसैसँग हार्न दिँदैन, कहिल्यै पछाडि पर्नु पर्दैन। तपाईँलाई छप्पर फाडेर शनिदेवले दिनेछन्, तर चुनौती सामना भने डटेर गर्नुपर्ने हुन्छ। गलत नगर्नुहोला, रिस्क नलिनुहोला, ठिक्क बिस्तारै तरिकाले अगाडि बढ्नुभयो भने अवश्य राम्रो हुनेछ। यति बेला कुनै पनि साढे साती, कुनै अढैया त्यस्तो दशा केही चलेको छैन। र अब अर्को कुरा, 12औं स्थानमा मङ्गल देवता बस्नु, शनिको पनि त्यहाँ दृष्टि पर्नु गर्दा कतै न कतै देब्रे आँखामा समस्या, देब्रे खुट्टामा समस्या, अङ्कल आन्टीहरूसँग अलिकति मतभेद, वाद विवाद या उहाँहरूलाई समस्या, कतै टाढा तपाईँ जानुपर्ने अवस्था हुनसक्छ। वैदेशिक यात्रामा तपाईँलाई सफलता मिल्नेछ। स्वदेश मातृभूमि छोडेर तपाईँ यात्रा मातृभूमिबाट अर्को अन्य स्टेटमा, कतै सहरमा, आफ्नै देशमा भए पनि आफ्नै अलग सहरमा जान सक्नुहुन्छ, या कुनै विशेष विदेश यात्राको योग यहाँ तपाईँको सफल बन्न सक्छ। यो योग बनेको छ भने अलिकति शनिको दृष्टि यहाँ पर्दै गर्दा दृष्टि खराब हुने हुँदाखेरि कहीँ न कहीँ टाउकोमा समस्या, देब्रे आँखामा समस्या, देब्रे कञ्चटमा अलिकति तात्ने, चिडचिडा खालको स्वभाव, रिस उठ्ने, रातिमा निद्रा नलाग्ने, अत्यन्तै मन कतै न कतै डराए जस्तो, नसोचेको आकस्मिक खर्च र कतै न कतै भागदौडी, अनेक प्रकारका यात्राहरू, चुनौतीहरूले तपाईँलाई घेर्न सक्छन्। त्यो कुरामा अलिकति विशेष ख्याल गर्नुहोला। बाँकी शनिदेवको तपाईँलाई एक अब चतुर्थ दृष्टि, चतुर्थ स्थानमा सप्तक सातौँ दृष्टि भनेको सुख स्थानमा पर्दैछ। हुन त उच्चाभिलाषी दृष्टि छ, तर पनि यहाँ अन्य कुनै ग्रहको दृष्टि नआएको हुँदा र साथसाथमा शनिको दृष्टि सिधा परेको हुँदाखेरि अलिकति सुखमा कमी, छातीमा समस्या, आमालाई कष्ट हुनसक्छ र मातृभूमि सम्बन्धी, जग्गा जमिन सम्बन्धी कतै न कतै आसपास तपाईँको साँधामा केही न केही समस्या, चिन्ता पनि नआउला भन्न सकिन्न। गाडी वाहनमा, सवारी साधनमा विशेष ध्यान दिनुहोला, चलाउँदा, किन्दा, लिँदा, दिँदा, जे गर्दाखेरि पनि। बाँकी उच्च शिक्षाको लागि तपाईँलाई टेक्निकल क्षेत्रको लागि राम्रो छ। कुनै पनि हार्डवेयर, फर्निचर, पशुपालन, कृषि क्षेत्र, कुनै पनि फर्महरू या कुनै पनि तालिम, इन्डस्ट्रियल एरिया, गाडी लाइन, फलाम लाइन, गाडी डिजाइन, पेट्रोल, यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने अवश्य पनि टेक्निकल क्षेत्रमा तपाईँलाई विदेशी भाषा, उच्च शिक्षा यस्ता क्षेत्रमा अत्यन्तै राम्रो छ। देवले यहाँ योग बनाएका छन्, किनकि भाग्यको दृष्टि, भाग्यको दृष्टि परिरहेको छ भने अब दशम दृष्टि भनेको सप्तम स्थानमा पर्दै गर्दाखेरि सूर्य र बुधको पनि यहाँ सप्तममा दृष्टि पर्नु, पञ्चमेशको पनि यहाँ दृष्टि चाहिँ त्यसलाई परेको त छैन, तर पनि शनिको दृष्टि यहाँ पर्नु भनेको र मङ्गलको यहाँ आठौँ दृष्टि पर्नु भनेको एक प्रकारले शनि र मङ्गल दुइटै पापी ग्रहको दृष्टि अनि सूर्यको दृष्टि र बुध पनि सूर्यको साथमा हुँदै गर्दा यहाँ समस्त पाप दृष्टि मात्र तपाईँको सप्तममा परेको हुँदाखेरि वैवाहिक जीवनमा यति बेला अत्यन्तै ठुलो समस्या आउन सक्छ। एकातिर माङ्गलिक दोष पनि परिरहेको छ, कतै न कतै वैवाहिक जीवनमा मनमुटावको कुराहरू हुन सक्छन् या पारिवारिक समस्या, उल्झन, झमेला, कुनै पुरानो समस्या या नयाँ समस्या, कहीँ न कहीँ उल्झन, केही न केही रिस्क बढ्नेछ। अवश्य पनि सुमधुर सम्बन्ध बनाएर अगाडि बढाउने प्रयास गरिरहनुहोला। र पार्टनर क्षेत्रमा यदि तपाईँले कुनै पनि काम गरिरहनु भएको छ भने अत्यन्तै चुनौती, कुनै अत्यन्तै डिस्कस, बहस यहाँ चल्न सक्छ। एकअर्कामा शङ्का उपशङ्काका भावनाहरू आएर लडामाथि हुन सक्ने या विच्छेद हुन सक्ने या कुनै न कुनै प्रकारको दोषारोपण, एकअर्कामा दोषारोपण गर्न सक्ने समस्या यो पति पत्नीमा पनि रहन्छ, पार्टनर क्षेत्रमा पनि रहन्छ। कुनै सानतिना बिजनेस व्यापारमा तपाईँलाई उथल पुथल अलिकति गराउन सक्छ र साथसाथमा केही न केही छवि तपाईँको समाजमा तपाईँको अलिकति छवि मान सम्मान पनि अलिकति थोरै आघात, थोरै कसैले मानहानि गराउन सक्छ, कोही भ्रम कतैबाट आरोप लाग्न सक्छ या पिसाब सम्बन्धी बिमारी, यौनजन्य समस्याहरू अलिकति तपाईँलाई केही न केही विपरीत लिङ्गप्रति अति आकर्षक योग या विपरीत लिङ्गप्रति अलिकति भनौँ न कहीँ न कहीँ फँसिने खालको कुराहरू, व्यभिचारको योगहरू, extra affair, marital extra affair love जस्ता खालको कुराहरू, कहीँ न कहीँ बाहिरी अनैतिक गुप्त सम्बन्ध पनि यहाँ बन्न सक्ने सम्भावना बनेको कारणले गर्दा यस्ता कुरामा अत्यन्तै सावधानीपूर्वक अगाडि बढ्नुहोला, रिस्क नलिनुहोला, नचिनेको नजानेको मान्छेले केही दिएको खाना पनि नखानुहोला र आफ्नो नजानेको रिस्क कहिले पनि ठुलो बिजनेस व्यापारमा धेरै लगानी नलगाउनुहोला। बाँकी नर्मल रूपमा हेर्दाखेरि सेयर मार्केटबाट पनि तपाईँलाई यति बेला फाइदा हुनेवाला सँगसँगै देखेको छ। आकस्मिक धनलाभको योगहरू बनेका छन्। प्रमोसनको अवस्था छ। तपाईँलाई कुनै पनि रोजगार, बिजनेस, व्यवसाय, नोकरी, जागिर पेसाको लागि यहाँ विशेष रूपमा प्रगति, उन्नति, प्रमोसन, स्यालेरी बढ्ने अवस्था या केही स्थान परिवर्तन या केही तह बढ्ने पनि योग यहाँ बनेको छ भने अलिकति पिताको थोरै स्वास्थ्यमा र तपाईँको खुट्टामा प्रेमलामा कतै न कतै दुख्ने, घुँडा दुख्ने, अलिकति बातसित सम्बन्धित बिमारीहरू, नसासित सम्बन्धित बिमारीहरू या कतै न कतै गुप्त रहस्यमय एलर्जीहरूसित सम्बन्धित बिमारीमा अलिकति सावधान रहनुहोला। बाँकी मङ्गलदेवको कुरा गरौँ। मङ्गलदेव भनेको तपाईँको लागि छैटौँको मालिक बनेर बाह्रमा आउनु हर्ष नामक एउटा विपरीत राज्यको पनि निर्माण भइरहेको छ। शत्रु संहारक योग, शत्रु हन्त नामक राज्य बनेको छ। शत्रुको दोहोरो हुनेछ, शत्रु नाश हुनेछन् र साथसाथमा आकस्मिक विदेश यात्राका योगहरू पनि बनेका छन् भने कम्पिटिसनमा तपाईँलाई सफलता मिल्नेछ। ऋण लागेको थियो भने ऋण चुक्ता हुनेछ। कतै न कतैबाट तपाईँले लोन पाउनुहुनेछ या सापट्टि पैसा लिएर केही नयाँ नौलो गर्न आँट्दै हुनुहुन्छ भने सानोतिनो घरेलु उद्योग केही खोल्दाखेरि तपाईँलाई अत्यन्त राम्रो हुन सक्ने पनि यहाँ सम्भावना बनेको छ भने कुनै कोर्ट कचहरी केस मुद्दा मामिला यस्ता लफडामा फँसिनु भएको थियो, केही उल्झनहरू परिरहेको छ भने अवश्य पनि यस्ता कुराहरूमा तपाईँलाई सफलताको योग बनेको छ। शत्रु दमन गरेर शत्रुलाई पछारेर तपाईँ अगाडि बढ्ने खालको योग यहाँ बनेको छ। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिज्याउनेहरू, मुस्कुराउनेहरू, ईर्ष्या द्वेष डाहा गर्नेहरू अब चुप्प लागेर बस्नेछन्, या त तपाईँसँग माफी माग्नेछन् या स्वयं आएर तपाईँसित मिल्नेछन्, नजिकिन खोज्नेछन्। यो पनि एउटा तपाईँको लागि ठुलै गौरवको कुरा बन्नेछ। र अर्कोतिर अलिकति माङ्गलिक दोषको पनि भएको हुँदाखेरि मङ्गलदेवको आराधना स्थिति गर्नुहोला, वैवाहिक जीवनलाई बचाएर राख्नुहोला, आफ्ना सुमधुर सम्बन्ध बनाउन, आफन्ती आत्मीय मित्रजनहरू, नानाता कुटुम्बीजनहरू अलिकति टाढिन सक्छन्। केही न केही भ्रम हुन सक्छ कसै न कसैलाई, आशै आशामा शङ्कै शङ्कामा शङ्काले लङ्का जलाउँछ भने जस्तै कतै न कतै यस्ता आकस्मिक समस्याहरूले पनि सताउन सक्छ भने दाजुभाइ बन्धुबान्धव इष्टमित्रको साथ सपोर्ट हुन अवश्य पनि मिल्नेछ। रिस्क लेभल बढ्नेछ। थोरै पेटको समस्या या कम्मर दुख्ने, ढाड दुख्ने समस्या हुन सक्ने सम्भावना पनि बनेको हुँदा यो कुरामा भने अलिकति सावधान अवश्य पनि रहनुहोला। गर्भवती महिलाको लागि पेटको समस्या हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। राहुको दृष्टि लग्नमा र सप्तम भावमा पर्दै गर्दा मानसिक तनाव, टेन्सन, हल्का स्मरण शक्तिको कमी र मन अलिकति कतै कतै मनले अलिकति असन्तुष्टि माने जस्तो, डराए जस्तो, कसैसँग कुरा नमिले जस्तो, अलिकति एकलौटी पारेको जस्तो, एकोहोरेपनको तपाईँलाई यहाँ अलिकति राहुले ल्याइदिन सक्छन्। र पञ्चम स्थानमा राहुको दृष्टि पर्दै गर्दा कतै न कतै गर्भपतनका योगहरू, सेयर मार्केटमा अचानक गिरावटका कुराहरू, व्यापार बिजनेसमा, व्यवसायमा, विशेष गरेर शिक्षा क्षेत्रमा अलिकति पढाइमा अरुचि खालका कुराहरू हुन सक्ने पनि सम्भावना रहेका छन्। बच्चाहरूको स्वास्थ्यको विशेष ध्यान दिनुहोला, पढाइमा ध्यान दिनुहोला। बाँकी आकस्मिक धनलाभको साथसाथमा केही नोक्सान हुँदाहुँदै पनि सेयर मार्केटमा कतै न कतैबाट तपाईँलाई लाभ मिल्न सक्ने पनि सङ्केत यहाँबाट देखिएको छ। तर त्यति धेरै रिस्क भने अवश्य पनि नलिनुहोला। सानोतिनो खेलो गर्दा तपाईँलाई भाग्य चिट्टा लट्टीहरूबाट तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। विदेशमा हुनुहुन्छ भने यति बेला तपाईँको लागि यहाँ सबैभन्दा योगकारक ग्रह भनेको एउटा बुध देवता छन् भने अर्कोतिर तपाईँको लागि बृहस्पति देवता पनि छन्। किनकि सप्तमेश र दशमेश भएर यहाँ जाने बुध र बृहस्पतिको तपाईँलाई योग यहाँ भन्दाखेरि बुधको अङ्क 5, 14, 23 र 30 हुन्छ भने नै 32, 5, 14, 23, 32 हुन्छ भने अब बृहस्पतिको सङ्ख्याको 3, 12, 21, 30, 3, 12, 21, 30 यति अङ्कहरूको तपाईँको लागि अत्यन्तै राम्रा लकी नम्बरहरू परेका छन्। बाँकी विस्तृतमा जान्नको लागि तपाईँको वास्तविक चाहिँ लकी नम्बर भनेको तपाईँको चिनाटी पनि हेरिसकेपछि, तपाईँको जन्ममिति थाहा भइसकेपछि बल्ल थाहा हुन्छ। त्यो एउटा राशिको आधारमा मैले सामान्य रूपमा तपाईँलाई बताएँ। बाँकी मुख्य मुख्य कुरा यिनै हुन्। अलिकति वैवाहिक जीवनलाई मङ्गलदेवको आराधना स्थिति गरेर अगाडि बढ्नुहोला। हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला। हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ अथवा 21वटा मङ्गलबारको दिन 21वटा दुबो लिएर आएर ओम गम गणपतये नमः भनेर एउटा दुबो चढाइदिनुहोस्। फेरि अर्को ओम गम गणपतये नमः अर्को चढाइदिनुहोस्। 21वटा दुबो 21 दिनसम्म चढाइरहनुहुन्छ गणेशजीलाई भने अवश्य पनि तपाईँका विघ्न विनाशक सर्वप्रथम पूज्य गणेशजीको आशीर्वाद र कृपाले गर्दा मङ्गलका दोषहरू पनि यहाँ शान्त हुनेछन्। हरेक प्रकारबाट तपाईँलाई पैसाको बचत हुन थाल्नेछ। एउटा प्रमोसनको अवस्था, नयाँ नयाँ कमाइको मार्ग स्रोतहरू पनि बन्नेछन्। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यदि तल दिएको वाट्सएप नम्बर मार्फतबाट यदि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।